नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ सोमबार हो, त्यही भएर मलाई चाहिँ फलफुल यहीँ श्रीमानज्यूले आँप ल्याइदिनु भएछ। यो अस्ति नै ल्याइदिनु भएको थियो। नस्पति छ, काँक्रा छ, अम्बक छ, अनि केरा छोराले काटेर सबै ठिक बनाइदिएर यहाँ। अनि उहाँ पनि फलफुलै खान्थे भन्दै हुनुहुन्थ्यो, त्यही पनि होइन तपाईँ चाहिँ खानु न अलिकति ठोस पदार्थ नै भनेर दिएँ पकाएर। त्यही भन्दै एक दुईवटा जाओस् न त हजुरको पनि।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी यो असार र साउन चाहिँ, साउन पनि आज 13-14 गते भइगयो, आधी श्रावण गइसक्यो, पानी परेको छैन यो श्रावणमा।
आधी गइसक्यो।
अलि व्यस्त रह्यौँ, हरेक चिजले व्यस्त, कामले। अनि
भर असार धान रोपेको रोपेकै होइन,
भर असार धान रोपियो, असार भर असार भन्दा पनि 17 गते त हामीले सकेको।
साउन लगाएपछि यता घरि यता घर बनाउने, घरि उता घर बनाउने, उहाँको एकदम बिजी बिजी, अस्ति भने नि बिजी बिजी हुनुहुन्छ है, खाना पनि भ्याउनु भएको छैन भनेर। हो त्यही चाहिँ उहाँको बिजी।
अनि फेरि आफूलाई बसेर चाहिँ नि त्यो अल्मलिनु त्यति मन लाग्दैन, अनि केही न केही गरिरहनु पर्छ भन्ने मनसाय हो। र शारीरिक श्रम गर्नुपर्छ, मानसिक मात्रै हुँदैन। मानसिक श्रम र शारीरिक श्रम दुइटैलाई उत्तिकै उसमा लानुपर्छ भन्ने मानसिकताले गर्दाखेरि घरिघरि त वाकदिक लाग्छ, तर के गर्नु, वाकदिक लागेर शून्यतामा झर्दै झर्दै गइन्छ। हरेक हिसाबले, यस्तो हिसाबले पनि झरिन्छ। किन झरिन्छ भन्दाखेरि त सक्रिय रहियो भनेदेखि चाहिँ नि गाई पालिन्छ, बाख्रा पालिन्छ, कुखुरा पालिन्छ, सबै थोक पालिन्छ, बङ्गुर पालिन्छ, त्यसले पैसा पनि आउँछ।
भात खान्छस्? बाउलाई पनि दुध अलिकति ल्याइदिएर
अनि निष्क्रिय निष्क्रिय हुँदै गएपछि के हुन्छ भने ती सारा चिजहरूलाई हटाउँदै हटाउँदै पन्साउँदै पन्साउँदै गइन्छ। अनि आउने बाटो
डुक्कु होइन्छ नि होइन।
डुकु, जागिर छैन, पेन्सन छैन, कुनै चिज व्यापारको ग्यारेन्टी छैन, आउने बाटो आयस्रोत छैन। त्यसैले केही न केही गरिरहनुपर्छ भन्ने मानसिकता पनि हो। र अलि बढी चाहिँ परनिर्भर हुनु हुँदैन भन्ने यो चेतमा छ। परनिर्भर ऐजेरू कसले पो दिन्छ र खाउँला कि होइन, मसँग यो चिज छ, मलाई यति बराबरको पैसा देऊ भन्ने हैसियत राख्न मन लाग्छ। त्यसैले अलिक दुःख पनि पाउँछु भन्दै हामी खानापिना सुरु गर्छौँ। ल, पानीबाट सुरु गऱ्यौँ।
उहाँको चाहिँ आज गहुँको ढिँडो भात अनि तिते करेलाको चटनी, तिलको छोप लगाएर, अनि घिरौँला र आलु, यो आफ्नै बारीको घिरौँला, अनि सोयाबिन र आलु, आलु नै छ नि यहाँ दाल छ भन्दै खायौँ है हामी।
ल, हामी सिटोपिटो खान सुरु गऱ्यौँ। तपाईँहरू हामीले खाएको हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ हामी। अब म चाहिँ सिटोपिटो खान सुरु गर्छु, यिनी चाहिँ फलफुलतिर लाग्छिन् है त। अनि तपाईँहरू कतिले भन्नुभएको छ, ए कति खान्छ हो भात मात्रै, तिमीहरूले अरू जानेको छैन, तिमीहरूले अरू खानेकुरा देखेको छैन भनेर भन्नुभएको छ कसै कसैले।
तपाईँहरूलाई प्रसाद
त्यो पनि जायज कुरा हो। त्यसैले आज चाहिँ म पनि फलफुलमा नै खाने भन्ने चाहिँ विचार गरेको थिएँ। यहाँ कामको चाँजो पाँजो नमिलेर मैले अब खोजीमेली त यिनीहरूले गरिहालेछन्, मैले किनेर नल्याउन्जेल त म पनि खान नपाउने भएँ। त्यसैले किन्न जाने चाहिँ नि सुर कस्दै थिएँ, अब यता काम चल्ने भएछ, त्यसैले म अब यही खान चाहिँ लागेँ।
आएको भए भइहाल्थ्यो नि त नि खानु त।
त्यसैले हामी अब तपाईँहरूको माग पनि पुरा गर्छौँ। कहिलेकाहीँ हामी पनि अरूले जस्तो मासुमा मात्रै छाक टार्ने योजना गर्दैछौँ। कसै कसैले चाहिँ तपाईँको चाहिँ फलफुलमा मात्रै छाक टार्ने गरेका छन्, देखाएका छन्, त्यो पनि हामी गर्नेवाला छौँ। तपाईँहरूको माग पुरा हुन्छ।
मैले गरिराखेको छु त,
तिते करेला
हल्का बफाएर छोप्लाएर चटनी मलेर
नझिम्क्यौ नानी तिम्रो परेला। ढिँडोसँग तिते करेला कहीँ मिल्छ हजुर? ढिँडोसँग
मुख मिठो बनाउने पो त तिते करेला। तिते करेला केसँग मिल्छ र? केहीसँग मिल्दैन। तिते करेला भनेको तिते तिते हो।
आमामामामा
तिते करेला नुन
राम्रो बफिएन छ।
तिते करेला त्यस्तै हो नि त नि। अब
हाफ बोइल होइन, यो त क्वार्टर बोइल मात्रै रहेछ। म हाफ बोइल पनि खाएको छु नि त।
काम गर्ने मान्छेले जस चाहिँ जस कसैले पनि पाइँदैन, उहाँले पनि पाउनुहुन्न, बनाउने मान्छेले पनि कहिल्यै पाइँदैन। हजुर,
आज एकजना भाइसँग म चाहिँ चिया गफमा गफिँदै थिएँ। हिँड्नु जाउँ एक फन्को लगाएर आउँ भनेर भने। मेरो उठबस चाहिँ म सानैदेखि सबै खाले मान्छेहरूसँग अलिक नजिकमै रहन्थेँ। सानैदेखि उठबस तपाईँको सबै खाले मान्छेहरूसँग हुन्थ्यो। मेरो गाउँघरको पाको मान्छेहरूसँग पनि उठबस हुन्थ्यो। अनि तपाईँको अब तरुनी तन्नेरी युवा जमातसँग पनि हुन्थ्यो आफ्नो लेभलको। अनि त्यस पछाडि केटाकेटीहरूसँग पनि मेरो सङ्गत हुन्थ्यो। म सबैसँग सँगै हुन्थेँ। अनि सबै खाले कुराहरू सेयर गरागर हुन्थ्यो। अनि ती भाइले भने, अलि नगरन माफी गर्छु, जम्मै उतिर यो धेर भयो तिते करेला, तिते करेला नि यत्रो खान सकिन्छ यस्तो। अनि आफ्नो असन्तुष्टि उनले चाहिँ पोखे। अनि मैले पनि सेयर गरेँ, सेयर गरागर गरियो। अनि सपोर्ट छैन, साथ सपोर्ट छैन, कसरी चलाउने कसरी चल्ने भन्ने कुराहरू भयो।
अन्त मेरो पनि त्यस्तै हो भन्नुभयो, मलाई पनि दिँदिनँ,
अनि
केहीमा सपोर्ट गर्दिनँ भन्नुभयो।
तपाईँले प्रस्ताव गरेको कुरामा तपाईँको घर परिवारले तपाईँलाई कहिले सोध्छन्? तपाईँले एक सरको भन्नुहुन्छ, त्यस पछाडि के के गर्दा के हुन्छ भनेर कसैले सोध्छन्? सोध्दैनन्। अनि त्यही पनि तपाईँ काममा रोकिनु भएको छ? छैन। अनि तपाईँले पनि थाल्ने हो, गर्ने हो। अनि गर्दै गरेको देखेपछि त पछि लाग्छ नि त। अनि तपाईँ सुन चाँदीको कारोबार गर्दै हुनुहुन्छ, सघाइरहेछ त, इन्दिराले टेको पिडो गर्दैछ। सबैले गर्छन् भन्ने होइन, कसै न कसै एकजनाले दुईजनाले गर्ने हो।
रहने एउटा यो
तपाईँको चाहिँ नि सोधेको सोधै गर्ने चलन छ। अनि त्यस कुराले तपाईँलाई त केही जस्तो लाग्दैन, तर उनीहरूलाई चाहिँ दिगदार भएको उनीहरूले महसुस गरेका छन्। तपाईँले के महसुस गर्नुभएको छ? त्यसैले आखिर तपाईँ नगरी पनि छाड्नुहुन्न तपाईँलाई मन लागेको कुरा। अनि धेरै सोधेर किन दिगदार बनाउनुहुन्छ? तपाईँले जुवा खेल्ने होइन, जाँड रक्सी धेरै खाएर चाहिँ खुवाएर चाहिँ पैसा सक्ने होइन, हुने काम नै थाल्ने हो। गर्दै जाँदा भोलि पर्सि कसैलाई त्यही काम असल लाग्छ, सजिलो लाग्छ, अनि गरिहाल्छन्, यो गर त्यो गर भन्ने हो। अब तपाईँ अलि बढी पैसा हालेर अलि राम्रै जग्गा किन्ने हो चोक चोकको, मसँग त्यस्तो पैसा छैन। अनि म थोत्रा थाथरी कबाडी जग्गाहरू किन्छु, बनाउँछु, कोही बेच्छु, कोही राखिरहन्छु, किनभने थोरै पैसामा किनेको हुन्छ। म त्यत्रो चाहिँ ब्याङ्किङ लोन गरेर चाहिँ म कुनै जग्गाहरू किनेको छैन। आफ्नो काजो पाजो मिलाएर बर्कत बुताले भ्याउने सम्मको किन्छु
ब्याङ्कको ब्याज चाहिँ के गरेर तिर्नुहुन्छ? ल
भनेर बिहान एक चरण गफगाफ गरियो आफ्नो आफ्नो।
काँक्रा टोक्नुहुन्छ?
ल साथीहरू, आजको यो दोस्रो श्रावणको दोस्रो सोमबार बिहानको खाना खाइसक्यो। अनि हामीलाई जसले हेर्दै हुनुहुन्छ, हामी तपाईँको सरदर ठ्याक्कै गाउँघरमा दैनिक भोजनमा जे जे सम्भव हुन्छ हामी त्यही नै र त्यही मात्रै तपाईँहरूलाई देखाउँदै आइरहेका छौँ। अब यसैलाई र यस्तैलाई, यसैलाई अनि यस्तैलाई धेरैले मन पराइदिनु भएको छ। मन पराइदिएर लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ यसमा, र यस कुरालाई, यस कामलाई सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मुरीमुरी धन्यवाद पनि भन्न चाहन्छौँ। आशा छ अझै हामीलाई सहयोग गर्नुहुन्छ र कमेन्ट मार्फत सच्याउने पर्ने कुराहरू, हाम्रा कमी कमजोरीलाई तपाईँहरूले कमेन्ट मार्फत औँल्याइदिएर हामीलाई सच्याउने मौका दिनुहुन्छ भन्ने भरपुर आशा विश्वास राख्दछौँ। अनि तपाईँहरूले कतिले भन्नुभएको छ फरक खालको पनि भिडियोहरू लगाऊ भन्नुभएको छ, हामी त्यो पनि प्रयत्न गर्नेछौँ। अनि खेतीपातीको खुब गफ गर्नुहुन्छ, खेतीपातीहरू पनि मिलाएर खिचेर लाउनु न भन्नुभएको छ कति कतिले। ऊ चाहिँ काममा भन्दा यस्तै कुराहरूमा अलिक बिजी रहन्छ र ऊ चाहिँ अलिक जान्दा पनि छ, यो प्रविधि चलाउन, खेलाउन, मिलाउन जान्दछ। अब हामीभन्दा पछिल्लो जेनेरेसनकोहरूले यस्तो चिजहरू धेरै खेलाउन चलाउन जान्नेको हुनाले उनीहरू चलाउँछन्, बनाउँछन् र तपाईँहरूले अब चाहिँ त्यो किसिमको पनि हेर्न पाउनुहुनेछ। म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी पनि गराउँछु। अब हिजो अस्तिको भिडियोमा तपाईँहरूले घर मर्मत गर्दै गरेको भिडियोहरू पनि हेर्नुभयो, हेर्नु भएको छैन भने हेर्नुहोला। अब चाहिँ हामी खेतबारीतिर जान्छौँ। अनि खेतबारीमा अहिले चाहिँ धान रोपेको छ, धानमा पानी पटाउनु पर्नेछ। पानी पटाउनको निम्ति बिजुली पर्याप्त छैन, भोल्टेज छैन। ठुलो मोटर, ठुलो प्रविधिले अलिक छिटै पटाउँ, गडड पटाउँ, पर्याप्त गरौँ भनेर चाहिँ नि अलिक ठुलो मोटरहरू जडान गरियो। अहिले भोल्टेज नपुगेर सानो सानो मोटरहरू खोजखाज गरिँदैछ। अब त्यसलाई जडान गरेर धानमा पानी पटाउने अब सुरसारमा एक दुई दिन झन्डै झन्डै अब पहिलो चरणमा चाहिँ 2-3 दिन लाग्छ, किनभने तल पनि मोटर जोड्नु छ, माथि पनि मोटर जोड्नु छ। तल्लो खेतमा चाहिँ हाम्रो खोलापारीबाट लाइन तान्नुपर्ने, त्यहाँ अलिक समस्या छ, प्राविधिक समस्या छ। अब यताबाट पनि लाइन झारेको छ, अब हामीसँग तारहरू छ, केही नपुग भए थपथाप गरेर पनि यताबाट नयाँ ठाउँबाट जडान गर्ने चाहिँ नि योजनामा छु। अनि तल पनि सानो मोटर जोड्नुपर्छ भन्ने चाहिँ नि लागेको छ। अब हामी त्यतातिर लाग्छौँ। एउटा कुरो हामी जे खेपिरहेका छौँ, जे भोगिरहेका छौँ, समाजमा चलेको भनाइ चाहिँ श्रीमतीहरू, छोरी बुहारीहरू मात्रै पेलिएको हुन्छ, दबिएको हुन्छ, होचिएको हुन्छ भन्ने चाहिँ नि धेरै छ। पर्सेन्टेजमा अलिकति हो पनि, तर छोरा मान्छे पनि पीडित छ, छोरा मान्छे पनि पीडितै छ। यो अहिले चाहिँ नि आम मिडिया सञ्चारहरूमा चाहिँ नि आइरहेको छ। र म पनि अलिकति छ्वास्स भन्न चाहन्छु, यिनले मेरो सेवा चाकर जतिसुकै गरे पनि, यिनले 100वटा सेवा चाकर गर्दाखेरि एउटा वचन लगाएपछि हामीलाई त्यति भए काफी हुन्छ छोरा मान्छेहरूलाई। यो धेरै समाजमा चाहिँ नि म डुलिरहन्छु, हिँडिरहन्छु, अनि यो सामाजिक सञ्जाल पनि म पनि प्रयोग गरिरहन्छु, हेरिरहन्छु, आउन थालेको छ।
अनि हामी चाहिँ कहाँ गएर पोख्छौँ भनेपछि चिया चोकमा हाम्रो चाहिँ। अनि एक खालको सरसाथीभाइ भेला भयो, यो भएन त्यो भएन, यसो गरेन उसो गरेन, हामी पनि भन्छौँ, हामी पनि दुःखैमा छौँ। अनि नसहेर नखेपेर न यिनीहरूलाई धर्छ न हामीलाई धर्छ। यो सबैले चित्त बुझाउनुपर्छ र मोमो भन्नु पर्दो रहेछ है साथीहरू। यिनीहरूले 100वटा भोग्छन्, हामीलाई एउटैले काफी हुन्छ, एउटैले काफी हुन्छ।
हो साथी हो।
अनि ल साथीहरू, आजको खानपिनको बिट यहीँ मार्न चाहन्छौँ र बाँकी रहेका गन्थन मन्थनहरू आउने भिडियोमा तपाईँहरूसँग फेरि सेयर गर्छौँ, ताकि तपाईँहरूलाई पनि सहज होस्। कतिलाई त लाग्छ नि मलाई मात्रै पो हो कि, मलाई पनि लागिराखेको थियो, त्यसैले त्यस्तो हुनसक्छ। कतिले पत्याउनुहुन्छ, कतिले पत्याउनुहुन्न। पत्याउनु हुनेहरूलाई पनि धन्यवाद, नपत्याउनु हुनेहरूलाई पनि धन्यवाद, किनभने नपत्याउनु भनेको आफै जानकार हुनु हो जस्तो लाग्छ मलाई। ल हामी आजको खानपिनको बसाइ यहीँ बिट मार्न चाहन्छौँ। म श्रीमान भोलाचन्द्र राई,
म शिवकुमारी राई, नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला।
चाहिँ यो कुरा फेरि आफूले त्यो कुरा ठिक पनि लिनुहुन्छ होला होइन? हजुरलाई के लाग्छ त्यो कुरा?
यस्तो छ क्या, सोसाइटीमा जे पनि कुराको पक्ष विपक्ष हुन्छ भनेर चाहिँ अहिले हामीले यो कुरा गरेर आएको त्यहाँ कतिजनाले हामीलाई यतिको पनि गाली गरेर आएको क्या, त्यो कुरै नबुझिकन। सो त्यसलाई चाहिँ मेरो विचारमा आफ्नो पर्सपेक्टिभ हो, आफ्नो भोगाइ हो जस्तो लाग्छ मलाई, होइन? तर I agree, challenging चाहिँ च्यालेन्जिङ छ। अनि मैले चाहिँ के भनिरहेको भन्दाखेरि जस्तो हाम्रो मन्त्रालयमा बजेट कम थियो, तर मैले कहिले पनि कम्प्लेन गरेन क्या। जे छ त्यसलाई बेस्ट युज गर्न पनि सक्नुपर्छ, होइन? जस्तो अब उहाँले भन्नुभयो त्यो पुर्खौली भएको गर्दा, सो उहाँको पर्सपेक्टिभबाट त्यो ठिक हो, होइन? किन सोसाइटीमा अलिकति कस्तो छ भन्दाखेरि।